सजिलो गरेर बसौँ है त। अब सजिलो गरेर बसौँ। अब हाम्रा धेरै सबै जसो विधिहरू हामी बसेरै गर्ने चाहिँ छ है सबै। अब योभन्दा पछि हामी गर्नेछौँ घाँटीको व्यायाम गर्छौँ है। घाँटीको व्यायाम सँगसँगै आँखा हामी बन्द नगर्दाखेरि आँखाको पनि सामान्य रूपमा व्यायाम भइरहेको हुन्छ। अब हामीले पहिला कहिलेकाहीँ त एक दुईचोटि आँखाको व्यायाम पनि गर्ने गरेका थियौँ, तर अहिले समय अभावले कति अब भ्याइएको चाहिँ छैन। र सजिलो गरेर बस्ने ल, सजिलो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधै राख्ने। अब व्यायाम गर्दाखेरि हामी जुन अङ्गको व्यायाम गर्छौँ हाम्रो ध्यान त्यही हुन्छ र चल्ने पनि त्यही अङ्ग मात्रै हुन्छ है। र त्यसको निम्ति म हजुरलाई थोरै बताउँछु ल। यो श्वास छोड्दै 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 हामी यसरी यसलाई यसरी घाँटी खुम्च्याउँछौँ अनि श्वास लिँदै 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 पछाडि जान्छौँ ती तीन पटक, अनि श्वास छोड्दै छोड्दै यता दाहिनेतिर अनि देब्रेतिर। तर यसो गर्दाखेरि यो कुमहरू यो जिउहरू कुनै हल्लिनु हुँदैन है, हेर्नु खालि यो घाँटी मात्रै याद गर्नु है। सुरु गरौँ लु त। अब लु, अब पहिला हामी श्वास पहिला छोड्नु त, पहिला श्वास लिउँ न, पहिला पुरा श्वास लिउँ त एकचोटि। आँखा खुल्लै राख्नु भयो हुन्छ, चस्मा लाउनु भएको छ भने बरु चाहिँ फुकालौँ। अब श्वास छोड्दै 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 अगाडि जाउँ यसरी ल त। अब यो चिउँडोले यो ब्युटी बोन भन्छ यहाँको यो हाडलाई यहाँ छुने, यसो गर्दाखेरि यो घाँटी यहाँ किन्छ, यसो गर्दै त। अनि श्वास लिँदै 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 पछाडि जाने, कति जान सकिन्छ पुरै आकाश मात्रै होइन पछाडि नै हेर्न खोज्ने, घाँटी तन्कियोस् है, यो पुरा घाँटी तन्कियोस्। अब फेरि श्वास छोड्दै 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 बिस्तारै छोड्दै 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 पुरा अगाडि आउने, अनि फेरि श्वास लिँदै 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 पछाडि जाने। मेरुदण्ड नहल्लियोस् है, मेरुदण्ड कुम केही नहल्लियोस्, खालि घाँटी मात्रै। अब फेरि श्वास छोड्दै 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 अगाडि आउने, पुरा न्याक्ने, यही हुन्छ काम, यतिखेरै गर्छ। यसरी घाँटी यसो गर्दाखेरि यो यसको क्रिया कसरत पुग्या हुन्छ। अब फेरि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने र बिस्तारै आएर झन् सिधा हुने, श्वास सामान्य। याद भयो नि होइन? अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ त। अब दाहिने कुमतिर है बिस्तारै जति जान्छ, धेरै जोड जोड नगर्ने, किन घाँटी एकदम संवेदनशील अङ्ग हो। बिस्तारै कति जान्छ। अब श्वास लिँदै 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 सिधा हुने। अब श्वास छोड्दै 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 देब्रेतिर है, कुम नउठोस् है, कुम नउठोस्। अब श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 दाहिनेतिर है, घाँटी मात्रै भाङ्गियोस्। अनि श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर, अनि फेरि श्वास लिँदै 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 सिधा। अब फेरि एक एक पटक गरौँ र श्वास छोड्दै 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 दाहिनेतिर। घाँटीमा कस्तो याद गर्ने, घाँटी कतिको लचिलो हुँदैछ कि छैन हेर्नु त। यसलाई हामी तताउँदैछौँ, यसलाई हामी चाहिँ पुरै फकाउँदैछौँ। अब यो घाँटीलाई हामी गुडियाको टाउको बटारे जस्तो तरिकाले बिस्तारै हामी पछाडि लैजान्छौँ है, पछाडि श्वास छोड्दै छोड्दै हेर्नु त, श्वास छोड्दै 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 पछाडि कति हेर्न सकिन्छ, कुमभन्दा पछाडि पुरै परक्कै कति जोर धेरै बल नगर्ने, बिस्तारै श्वास छोड्दै छोड्दै अब श्वास लिँदै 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 सिधा है। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर ल त, बिस्तारै बिस्तारै कति हेर्न सकिन्छ पछाडि हेर्ने हो। अब श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 दाहिनेको पछाडि हेर्ने, अब फेरि श्वास लिँदै लिँदै सिधा, अब फेरि श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै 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 सिधा। ल फेरि यो पनि एक एक पटक फेरि गरौँ। श्वास छोड्दै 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 दाहिनेतिर बटार्ने, पुरै पछाडि हेर्ने, पुरै पछाडि हेर्ने, अघिको अलिक धेरै जान्छ, कुम नबटारियोस् है, कुम जस्ताको तस्तै छ, घाँटी मात्रै। अब बिस्तारै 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 सिधा। ल अब श्वास छोड्दै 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 देब्रेतिर सिधा। हेर्नु त, दायाँ बायाँ पनि गऱ्यौँ, पछाडि पनि। अब यसलाई घडीको सुई जस्तै गरेर हामी घुमाउँछौँ र अनि घडीको उल्टो सुई गरेर ल त अब पुरै यसरी है, यसरी दाहिनेतिरबाट देब्रे यसरी लाने घडीको सुई जस्तो, अनि त्यसपछि पछि यताबाट लाने। ल त पहिला श्वास लिउँ पहिला। अब श्वास छोड्दै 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 दाहिनेतिरबाट घुमौँ, दाहिनेतिरबाट घुमौँ, देब्रेतिर आउँ, यति गर्दा श्वास लिउँ, पछाडि जाँदा अब फेरि देब्रे कुमाए श्वास छोडौँ, अब फेरि यहाँ आइपुगेपछि श्वास लिउँ, मेरुदण्ड नहल्लियोस् है, खालि घाँटी मात्रै, श्वास छोडौँ, श्वास छोड्दै छोड्दै अब दाहिने कुमाएपछि श्वास लिउँ, पछाडि जाउँ, त्यसपछि फेरि श्वास छोडौँ र अन्तिम एकपटक श्वास लिँदै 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 पछाडि जाउँ, त्यसपछि श्वास छोड्दै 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 अगाडि सिधा। अब फेरि श्वास पुरा भरौँ है। अब चाहिँ देब्रेतिरबाट ल, अब पुरा देब्रेतिरबाट श्वास छोड्दै यसरी ल त श्वास छोडौँ, अनि त्यसपछि देब्रेतिर यहाँ आइसकेपछि श्वास लिउँ, श्वास छोडौँ, श्वास लिउँ, श्वास छोडौँ, श्वास लिउँ, श्वास छोडौँ। ल अब सिधा भने अब याद गर्नु त, घाँटी क्षेत्र होइन, हेर्नु त अब यो स्वस्थ हुँदैछ है, हेर्नु त स्वस्थ हुँदैछ पुरा। आज हामी यदि हाम्रो मित्रहरूलाई थाइरोइडको त्यस्तो चाहिँ समस्या छ भने यो विधिलाई होइन हामीले आफूले घरमा छुट्टै समय निकालेर पनि गर्न सकिन्छ। किनभने अब हाम्रो यहाँ चाहिँ अब विभिन्न समूहमा हामीले गर्नुपर्ने हुँदाखेरि सधैँ यही मात्रै गर्दाखेरि अरू मित्रहरूलाई फेरि हुँदैन, अब कसलाई के समस्या हुन्छ, कसलाई के समस्या हुन्छ। त्यसो हुँदाखेरि यो विधि हजुरहरूले आफ्नो अब अनुकूलता अनुसार, सहजता अनुसार गर्नु।